अनि तपाईँहरूकै ब्याचतिर अरू साथीहरू पनि थिए होलान् होइन, कसैले तपाईँहरूभन्दा पनि धेरै कुरा एचिभ गरेको पनि हुनसक्छ, के थाहा त्यो बाहिर रिभिल पो नगरे हो कि होइन। अनि त्यसै गरी कतिपय साथीहरू चाहिँ अझै पनि डिलेमामा हुनुहुन्छ होला के, लौ के पढ्ने होला, पढेको कुरा के हुने होला, फ्युचर के होला, कसो गर्ने होला, त्यो होपलेस भएर बस्नुभएको पनि हुनसक्छ क्या। सो तपाईँहरूकै ब्याचको है, जो रिसेन्टली +2 ग्रेजुएट हुनुभएको छ अथवा 1-2 वर्ष भयो ग्रेजुएट हुनुभएको, हाई स्कुल ग्रेजुएट हुनुभएको 1-2 वर्ष भयो, अर अहिले 12तिर पढ्दै हुनुहुन्छ भने अथवा भर्खर भर्खर ब्याचलर जोइन गर्नुभएको छ भने त्यो मासलाई, त्यो ग्रुपलाई जुन तपाईँहरूकै जेनेरेसन भनौँ न होइन, तपाईँहरूसँगै हुर्केको जुन जेनेरेसन छ, जो चाहिँ अलिकति पछाडि परेर अलिकति होपलेस भएको हो कि जस्तो छ, उनीहरूलाई के मेसेज दिन चाहनुहुन्छ? एन्ड तपाईँहरूबाट यस्तो मैले चाहिँ के आशा गरेको छु भने एउटा यस्तो मेसेज आओस्, एउटा यस्तो बाटो आओस्, पाथवे आओस्, जुन सुन्दाखेरि चाहिँ ए अझै पनि टाइम छ है, म होपलेस हुनु हुँदैन है भन्ने कुरा चाहिँ तपाईँहरूबाट आओस्। अलिक टफ क्वेसन सोधेँ क्या।
ओके, सो ओके, मैले नै स्टार्ट गरेँ।
आफ्नै जेनेरेसनलाई जो होपलेस छ उनीहरूलाई इन्सपायर गर्नु पर्यो।
ओके, सो अहिले म यो पोडकास्टमा आउनुको कारण चाहिँ मैले एउटा कलेज पाएँ, तर यो कलेज पाउनुभन्दा अगाडि मैले भनिहालेँ 45देखि 50वटा कलेज अप्लाई गरेँ। त्यो मध्ये 90% कलेजबाट मैले रिजेक्सन पाएको।
सो तिमीले 90% कलेजबाट रिजेक्सन पायो, 40-45वटा कलेज एप्लाई गर्यो, जसमा एराउन्ड 90%बाट रिजेक्सनै खेप्नु पर्यो।
हजुर, भनेपछि 35-36वटाबाट मैले रिजेक्सन नै खाएँ है। कुनै कलेजले पनि नाइजे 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 दिनदिनै के हुन्थ्यो भने लाइक नेपाल र अमेरिकाको त टाइम फरक हुन्थ्यो, अनि त्यसपछि राति डिसिजन आउँथ्यो, बिहान उठ्ने बित्तिकै मेल चेक गर्न हतार हुन्थ्यो, मेलमा डिसिजन आउँथ्यो, मेल चेक गर्यो, पाइन्छ कि पाइन्छ कि, बिहान उठ्यो आँखा खोल्ने बित्तिकै मेल चेक गर्न दिमाग अहिले मसल मेमोरी भइसकेको थियो क्या मेल चेकिङ त।
बिहान उठ्यो मेल चेक गरिहाल्यो।
अनि त्यसपछि मेल चेक गर्यो, पाइन्छ पाइन्छ आशाले चेक गर्यो, रिजेक्सन हरेक दिन। त्यो चाहिँ 2 वर्षसम्म दुईवटा एप्लिकेसन साइकल भयो। दुईवटा एप्लिकेसन साइकल हुन्छ जुन चाहिँ अगस्त, अक्टोबर, नोभेम्बरबाट सुरु भएर मार्च अप्रिलतिर एन्ड हुन्छ। हरेक दिन हेऱ्यो कलेजले केही चाहिएछ कि, कलेजले केही माग्यो कि, डिसिजन आयो कि भनेर हेऱ्यो, रिजेक्सन हेऱ्यो, रिजेक्सन हेऱ्यो, रिजेक्सन। सो लाइक कसैले पनि एउटै टाइममा एकैचोटिमा केही पनि अचिभ गर्न सक्दैन है। हामीले पनि लाइक के हुन्छ भने लाइक यो कलेज एप्लिकेसन भनेको चाहिँ 9देखि नै सुरु गर्नुपर्ने कुरा हो। धेरै मान्छेहरू नेपालमा गर्छन् पनि, तर हामीले लाइक डिसाइड गऱ्यौँ 12बाट। त्योभन्दा अगाडि हामी पनि कन्फ्युजनमै थियौँ है। लाइफले चाहिँ कहिलेकाहीँ एकदम धेरै नै माथि तल माथि तल माथि तलको बाटो लिन्छ, तर अन्तिममा लाइफ रोकिने भनेको चाहिँ माथि नै हो। त्यही भएर म चाहिँ के भन्छु भने कहिले पनि कोसिस चाहिँ गर्न नछोड्नु। रिजेक्सन धेरैवटा पाइएला, तर रिजेक्सन भनेको चाहिँ बाटोको अब त्यो बाटोमा भएको धुलाहरू, बाटोमा भएको त्यो खाल्डोहरू हो। त्यो बाटोमा भएको खाल्डोहरू छ भन्दैमा त्यो डेस्टिनेसन नजान त होइन नि त। त्यो डेस्टिनेसन त जसरी नै पुग्नै छ नि त। त्यो डेस्टिनेसन नै अगाडि राखेर त्यो बाटोको धुलोहरू खाल्डोहरू चाहिँ इग्नोर गर्दै डेस्टिनेसनलाई नै मेन प्रायोरिटीमा राखेर हिँड्नु भन्छु है म चाहिँ।
त्यो मेहनत गर्दै जानु पर्यो अनि बिचबिचमा रिजेक्सनहरू, फेलरहरू पनि पाइन्छ, but at the end everything gonna be all right.
पाइन्छ, धेरै पाइन्छ। Yup यप।
यही होइन त?